साथीहरू, अब चाहिँ जुकुनी फर्सी रोप्ने बेला भयो है। मैले चाहिँ धेरै चाहिँ ल्याइनँ होइन, मेरो रोप्ने ठाउँ पनि छैन। अब दुई चार ठाउँ भए पनि यसरी रोपिदिन्छु। अनि यसलाई चाहिँ मैले के गर्छु भने यसपालि चाहिँ रोग नलागोस् भनेर चाहिँ मैले यो OWDC पनि अलिअलि लगाइदिएँ है साथीहरू। हेरौँ यसको कस्तो परिणाम हुँदो रहेछ है साथीहरू। यो चाहिँ यो ब्याक्टेरियाहरू चाहिँ मार्ने अनि यो उर्वरा शक्ति बढाउने भने यसमा पोजिटिभै पोजिटिभ छ। त्यही भएर यसलाई चाहिँ अलिकति मिक्स गरिदिएँ मैले। अब यो चाहिँ यो बोतलको चाहिँ कसैले माग्यो भने चाहिँ दिन्छु। यहाँ बिहान सिसलाई पनि दिनुपर्ने छ। मैले चाहिँ आफ्नै लागि यो उसको लागि जडानको लागि राखेको। यो मलाई बढी पनि हुन्छ। अनि यो नपुगेको खण्डमा कता कता हाल्नु छ भने हाल्ने भनेर राखेको हो। ल है त साथीहरू, अब बेर्नाहरू चाहिँ अब राख्ने बेला भइसक्यो है। बीज बिजनहरू चाहिँ मैले अगबरी खुर्सानी खोजेको पाइनँ। अब काँक्राको बिउहरू पनि राख्ने बेला भयो। काँक्राको बिउ पनि एक दुईवटा राखिदिनु पर्ला। अब काँक्राहरू पनि धेरै रोप्ने ठाउँ त छैन है, तैपनि यसो अलिकति उम्रियो भने। साथीहरू, आज यो दुईटा चाहिँ मैले भिजाएँ है, सिमीहरू पनि रोप्नु पर्ला। साथीहरू, म चाहिँ अब यो जुकुनी फर्सीहरू अनि काँक्राको अहिले बेर्ना राखेर यो फागुनको लास्टमा चाहिँ बेर्ना चाहिँ उमारिसक्ने हो भने, त्यतिखेर बिरुवा बनाइसक्ने हो भने हामीले अलि अगुवा चाहिँ कुनै अगुवा चाहिँ हार्भेस्टिङ गर्न सकिन्छ साथीहरू है। अब मैले चाहिँ यो जुकुनी फर्सी चाहिँ यसको रोप्न लागेको छु साथीहरू। मैले चाहिँ यो भिजाइराखेको छु। हिजो नै मैले भिजाएर राखेको यो काँक्रा, यो जुकुनी फर्सी म आफ्नो लागि त पुगिहाल्छ नि है साथीहरू। अब धमाधम चाहिँ मैले चाहिँ गर्छु है साथीहरू। पोलीमा चाहिँ यसमा मैले हिजो नै मिलाइसकेको छु होइन, मल चाहिँ मिलाइसकेको छु। धेरै मल पनि चाहिँदैन पहिला। यसलाई धमाधम चाहिँ मैले आफैले बेर्ना बनायो भने चाहिँ आफू महँगोमा फसेन पनि, आफ्नै कुरा होइन, आफ्नै चिज भएपछि त एकदम सस्तोमा पर्यो नि त हजुर। अब धमाधम सिमी पनि रोप्ने बेला भएको छ। आफैले सिमीको बेर्ना बनायो भने राम्रो पनि हुन्छ है साथीहरू। छ सिमीको बिउहरू पनि मसँग छ। अब म सिमीको बिउहरू पनि टन्नै राख्छु। मैले पोहोर पनि आफैले राखेको सिमीको बेर्ना रोपेको हो। मजाले खाइयो। यो कौसीमा चाहिँ म हरेक कुरा भएको राम्रो लाग्छ के, हरेक कुरा काँक्राहरू, सिमीहरू भए, लौका पनि है। अब लौका त सकिँदैन है, फलाउनु त फलाइरहेछ मान्छेले, मैले पनि फलाएकै हो।
पहिला पहिलाको युगमा आकाशमा चाहिँ काराङ कुरुङ काराङ कुरुङ काराङ कुरुङ आउँथ्यो अरे होइन। त्यतिखेर आएपछि चाहिँ काँक्रा फर्सी लाउने बेला भयो है भनेर त्यो जानकारी दिन्थ्यो अरे के काराङ कुरुङले। अहिले पनि दिन्छ तिन त। काराङ कुरुङ आयो काँक्रा फर्सी रोप भन्ने ऊ छ नि चलन, त्यही हो। सुकेर यस्तो भएछ। साथीहरू, हरेक कुराको जगेर्ना गर्नै पर्छ कि। हेर्नु न, यसलाई पनि यसरी राखेको छौँ हामीले, कति चाहिन्छ त्यति नै बिउ राख्ने। अब मैले यति कतिवटामा भने 1 2 3 4 5 6 7 8 9 10वटा, 10वटामा रोपी हेर्छु है। उम्रियो भने फेरि गर्छु, उम्रिएन भने त्यही हो। यसलाई चाहिँ भिजाइराखेको मैले यो हिजो चाहिँ भिजाइराखेको है। यसलाई एउटा एउटा रोप्ने होला कि दुईवटा दुईवटा रोप्ने होला?
मम्मी के गर्ने?
एउटै रोप्नु पर्यो क्या हो। ल यसरी रोपिदिन्छु।
मम्मी कसो कति बेला पाउँछ?
अब मैले यो काँक्रा रोप्छु है। काँक्रालाई पनि मैले हिजो उ गरिराखेको है। अहिले एउटा लट्ठीले कुनमा गरेको सबै भयो क्या। आफ्नै घरमा मजाले फल्यो भने साथीहरू अर्गान विष खानु परेन होइन, विश्वास भयो एउटा, स्वास्थ्यलाई पनि अब केयर भयो होइन साथीहरू। ल हेर्नुहोस् है साथी, यो कस्तो राम्रो सिमी छ क्या यो। यो सिमी नरोपी भएको छैन, दुईटा दुईटा राखिदिन्छु म। अब हरेक कुरा रोप्ने बेला भइसक्यो है। बेर्ना आफैले घरमा आफैले बनाउने। कुन तिनवटा भएको होइन, ल दुईटा दुईटा राखिदिन्छु म। तल करेसामा पनि रोप्नुपर्ने छ। यो धेरै छ, अलिक पहिला खानालाई त त्यही हुन्छ। अब यति पोली हामीले नर्सरीमा किन्नु पर्यो भने कति पर्ला त साथीहरू? अब यो उम्रिदियो, सही तरिकाले उम्रिदियो भने त मेरो घरमा माथि छतमा लगाउनु भएन त साथीहरू। अब यति के उखेर फाल्नु होइन, यसलाई म रोप्छु। यो काँक्रालाई चाहिँ यहाँ रोपिदिनु पर्यो। चाहिँ मल सराभरि हालेको छु मैले। ब्याटको लागि चाहिँ मजाले मल हाल्थेँ नि त पहिला। हेर्नु है साथीहरू, यी खुर्सानीको बिया म यो ठाउँमा चाहिँ म व्यवस्था गरेको छु। कतिको उम्रिन्छ है, अब वैशाख जेठसम्म उम्रियो भने त्यतिखेर ठिकै हुन्छ के, त्योभन्दा पहिला उम्रियो भने पनि अब अलिक बचाउन गाह्रो हुन्छ। अब मैले यसमा रोपिदिएँ। ए यतिको बाक्लो पातलो भए त भइहाल्छ है। यसलाई चाहिँ अलिअलि माटो चलाइदिउँ। यसमा चाहिँ असुरोको पातहरू ल्याएर राखिदियो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि यसमा चाहिँ मैले यो बाँकी भएको बिउहरू चाहिँ यसरी रोपिदिनु पर्यो। किन खेरो फाल्ने, छेउछेउमा रोपिदिनु पर्यो कि, छेउछेउमा रोपिदिनु लागेको छु मैले। ल यस्तो यस्तो यस्तोमा रोपिदियो भने त यस्तो गरेर निकाल्नलाई सजिलो हुन्छ नि त। अब काँक्राको पनि त्यस्तै गरेर रोपिदिएँ। अब यहाँ मलाई चाहिँ अलिक झ्याउ लाग्यो क्या धेरै पोली बनाउनलाई। ल यति नै आजलाई। काँक्रा चाहिँ यता नि रोपेछ। अब यति पानीमा है, अब यसलाई चाहिँ यो ओडब्लुडिसी चाहिँ यो चाहिँ हाफ लिटर हो। यो हाफ लिटर चाहिँ यसमा हालेर रोपेको बिरुवाहरूमा चाहिँ लगायौँ भने यसको उर्वरा शक्ति बढ्छ है। हेरौँ साथीहरू, त्यही भन्छ। हेर्नु है साथीहरू, मैले यति चाहिँ बिउ बिजनहरू बनाएको छु। अब यसलाई चाहिँ पुरा पोख्यो त। वरिपरि किराहरू आउँछ भने पनि यो आउँदैन कि, वरिपरि लागेछ नि त। अब यसलाई पिन्च गर्नु छ एक दिन फेरि। ए ओडब्लुडिसीले गर्दा हो कि के हो, अचम्म राम्रो फैलिएर आएको छ कि। हस् त साथीहरू, आजलाई यति नै हजुरहरू। अनि त्यसपछि फेरि अर्कोचोटि अर्कै खालको भिडियो लिएर म हजुरहरू सामु प्रस्तुत हुने नै छु साथीहरू। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। धन्यवाद, bye bye, have a nice day